ल साथीहरू नमस्कार। आज हामी सपरिवार मुक्तिनाथको यात्रामा निस्किँदैछौँ घरबाट है। सबै रेडी भयो। बाटोमा के के हुन्छ हामी हजुरलाई देखाउँदै जान्छौँ, रमाइलो ठाउँहरू। हाम्रो यात्राको सुरु।
यहाँ छ पोहोरले के अरे बासबटारमा यहाँ सम्झिन यहाँ छ। त्यहाँ हुँदा नि त्यस्तो हाल्नु के हाल्नु पर्छ हेर्दा पानी परेर गएको भद्रौँ त घर भएको थियो। भाइ फेरि हामी हिँडेर है जान्छ मजाले जाने।
मजाले जान्छौँ। ल साथीहरू, अहिले चाहिँ हामी यो सुरुमा चोकमा आइपुग्यौँ। यहाँ चाहिँ मेरो बुढीलाई चाहिँ औषधि चाहियो भनेर औषधि लिन त्यहाँ गइरहेका छन्।
बाउलाई लगेर राखेर जग्गा कुर्सी बाउलाई जग्गा कुर्सी लगेर राखेर
सातो बाटो आइपुग्यो है साथीहरू, पुरा जाम छ बाटो।
होइन मलाई देखाएको सानो कि
स्क्यान दुई यता।
ल यहाँबाट चाहिँ
यो नै बनेछ।
सुरुङ मार्ग, सुरुङ मार्ग अब अलि दिनमा चलिहाल्छ नि, पैसा दिए चल्ने जस्तो।
हामी पशुपतिनाथलाई
हो ल ल साथीहरू, हामी चाहिँ थानकोटको ओह्रालो आज चाहिँ थानकोट बाटो नहिँडा धेरै भएको थियो। आज चाहिँ यो बाटो हिँड्यो, थानकोट नागढुङ्गा कट्यो, नागढुङ्गाको ओह्रालो सुरु भयो। हेर्दै बस्नु होला
तल
यहाँ। ल बाटो चाहिँ साथीहरू यस्तो बनिसकेको रहेछ होइन। तल चाहिँ यो नागढुङ्गाको ओह्रालो तलसम्म कहाँसम्म छ, तर बाटो चाहिँ एकदम फर्स्ट क्लास बनाएको छ है यताबाट।
कहाँसम्म बनाएछ?
त्यो
ल ल यहाँ चाहिँ आउँदाखेरि यताबाट आउने रहेछ होइन, त्यहाँ चाहिँ यताबाट जाने रहेछ बाटो। यो चाहिँ सुरुङ मार्ग है, यो अहिले सुरुङ मार्ग, यो चाहिँ अब के हो होइन, मेन सुरुङ मार्ग यता इन आउट।
इन आउट हो नि यो दुइटा, एउटा छिर्ने एउटा निस्किने हो।
एउटा चाहिँ वान साइड मात्र हो।
अब यो वैशाखदेखि कहिले चल्ने चालु गर्यो भने
खतरा सेफ्टी बनाइदिएको छ नि यो त।
है साथीहरू, लगभग लगभग अब हाम्रो सुरुङ मार्ग।
यो त खम्बा सम्बा उचालेर हेर्नु त्यहाँ के हो यस्तो भित्तामाथि राखेर रेडी।
पुरै ठोकेको त पुरो के हो त्यो खतरा होला त।
त्यो माथिको घरहरूलाई त डाइरेक्ट लास्टै सेफ्टी गरिदिएर छ।
ल साथीहरू, यो बाटो पनि नबनाएको ठाउँ पनि बन्दैछ है। तपाईँको नागढुङ्गादेखि यहाँसम्म सरल एकदम बाटो अहिलेसम्म एकदम सरल छ, यस्तै राम्रो बाटो छ। अब यो बनि पनि राखेको छ, अझ राम्रो हुनेवाला छ। यही बाटो हिँड्दा नि हुने रहेछ है अहिलेसम्मको स्थितिमा। साटो बाटो के उताबाट के भन्छ त्यो सीतापाइला, सीतापाइला भन्दा अब राम्रो बाटो छ यो अहिले। साथीहरू, यो नौबिसे बाटो चाहिँ अलिकति बिग्रिया जस्तो देखियो, तर पनि समय आएको छ, बिग्रिया छैन होला जस्तो लाग्छ मलाई। बाटो यति यो बनाउनु लाग्यो होला यहाँ। यहाँ चाहिँ अलिकति
चुम्मेश्वरी नहोला,
चुम्मेश्वरी छैन यता चाहिँ, तैपनि नराम्रो पनि छैन हेर, यो सम्म छ बाटो। त्यति नराम्रो भन्नु मिल्दैन होला।
चुम्मेश्वरी हुनेवाला अरे।
चुम्मेश्वरी हुनेवाला छ, अब एक महिनापछि चुम्मेश्वरी हुन्छ। ल साथीहरू, अहिले चाहिँ हामी यो थाक्रे भन्ने ठाउँबाट हिँड्यौँ, यसो चिया खाएर चिसो खाएर। अब गजुरी चाहिँ लगभग लगभग 1 घन्टा लाग्छ होला यहाँबाट। त्यसपछि फेरि भेटौँला होइन त।
मैले पालो पाएको छु गाडी चलाउनु।
मैले एकछिन पालो पाएको छु गाडी चलाउनुलाई। अहिले चाहिँ सारथी छ छोरो, उसले चलाइरहेको छ।
Traffic is getting worse. You're still on the fastest route. You will now arrive at 3:55 p.m.
ल ल कस्तो भइरहेछ त यात्रा, कस्तो छ? ठिक छ?
रमाइलो भएछ, एकदम रमाइलो
हो ल, एकदम रमाइलो भएछ नि। ल सब परिवार हिँडेपछि रमाइलो हुन्छ।
भएछ।
बाटो चाहिँ अहिले चाहिँ धेरै राम्रो भएको छ नि पहिलाभन्दा त होइन त। ल नराम्रो बाटो एक दुई ठाउँमा चाहिँ त्यो पिच गर्नलाई भनेर उकाएको छ, नत्र त लगभग लगभग यस्तो चुम्मेश्वरी नै छ है बाटो। यहाँ चाहिँ अलिकति बाटो बिग्रिएको रहेछ है।
पुल बनाउँदै भएर हुन्छ कि मलाई नि भन तिमीलाई नि।
विकास जरा हुँदैछ है, विकास हुँदैछ। नातिनुहोस्,
पनि हेर्नु नि
थानबेट रेस्टुरेन्ट आइपुग्यो हामी।
रेस्टुरेन्ट फेरि यार कस्तो राम्रो रेस्टुरेन्ट बनाइसक्यो त।
नमस्ते। ल साली भेट भयो हाम्रो यहाँ। आखिर भेट, हेलो हेलो, आखिर भेट हुँदो रहेछ है।
हेलो हेलो, फाइनली हामी भेट भएको छौँ।
ल ल, कहिलेदेखि भेट्यो भने भेट्यो त है। नमस्ते।
गाह्रो भयो।
ल सधैँ ढाँटे जस्तो है। होइन,
हेलो, फाइनली हामी भेट्यौँ है।
यहाँ सालीलाई भेट्यो है गजुरीमा, चिया खुवाइन, मिठो चिया खुवाइन।
गजुरीमा
अब हामी चाहिँ जान्छौँ कहाँ?
मिठो लोकल केरा पनि खुवाइन्।
पोखरा।
पोखराबाट मुक्तिनाथ, मुक्तिनाथबाट प्रसाद लिएर आउनु कि पानी के भन्छ लोकल माछा।
पोखरा मुक्तिनाथ पुगेर फर्केर आउँदाखेरि खाजा खाने, लोकल माछा भने नि त खाने। ल आउँदाखेरि चाहिँ हामी लोकल माछा खाने।
लोकल केरा खुवाउँछिन् लोकल केरा।
ल गाइजहरू हामीसँगै रहनु होला है, बस्दै गर्नु।
बस्दै गर्नु होला, हेर्दै गर्नु होला।
मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भनिदियो यार तिमीले,
भिनाजुको च्यानललाई मैले गरेँ होइन, भिनाजुको च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइस।
भन्नु चाहिँ भन्नु। मैले नै गरेको छैन, आजै गर्छु।
मैले नि गरेँ होइन, म गएर के छ अरे साथी, भिनाजु नै हो।
भिनाजु इन्टरटेनमेन्ट।
ए हस्, भिनाजु इन्टरटेनमेन्टमा गएर सब्सक्राइब गरिदिनु होला है गाइस।
ल बाई बाई।
गाह्रो भयो बोल्नु। ए हस् ल
ल ल ल, आउँदा भेटौँला है। ल ल मुगलिन आइपुग्यो। अब चाहिँ हामी बिस्तारो यताको देब्रे बाटो गयो भने नारायणघाट, लेफ्ट साइड गयो भने अब सिधै गयो भने चाहिँ हामी पोखरातिर लाग्यो है त साथीहरू। अनि चाहिँ आजको बास हाम्रो पोखरामा होला जस्तो लागिरहेको छ। हेरौँ 5 बजीसम्म पुग्यो भने बेनी नै पुग्ने भन्ने प्लानिङ हो। हेर्दै जाउँ के भन्छ।
In 2 turn right onto NH03 National.
तपाईँहरू पनि हेरिरहेको छ हामी कहाँ पुग्छौँ भनेर।
Turn right onto NH03 National Highway 17.
मुगलिनको पुल आइपुग्यो साथीहरू, ल हेर्नुहोस् है।
पुरानो पुल बन्दै भइसक्यो होला।
यो चाहिँ पुरानो पुल उता, पुरानो पुल उता किन जान्छ जान्छ।
पुरानो पुलाड नि जाँदो रहेछ।
यो चाहिँ नयाँ पुल,
Continue on NH03 for 58 kilometers.
नयाँ पुलै पुरानो भइसक्यो, नयाँ पुलै पुरानो भइसक्यो।
नयाँ पुल पुरानो पुल, नयाँ पुल पुरानो भइसक्यो। हामी चाहिँ मर्स्याङ्दी पावर हाउस कटेर आफू खैरेनीपट्टि लागेका छौँ। बाटो चाहिँ यता पनि चुम्बेश्वरी नै छ है। अब त पोखरासम्मै राम्रै होला बाटो।
कनी कनी हाँस्यो, हाँस्नै नआने हाँसिरहेको।
ल हेर है, स्वर्गभन्दा कम छैन हाम्रो नेपाल। ल हेर्नु साथीहरू, के कम छ त? ल हेर्नुहोस् त, सिन हेर्नुहोस्, बाटो हेर्नुहोस्, होइन पर गइहाल्यो।
ऐना परा गयो ल।
ल यहाँको चाहिँ दृश्य हेर्नुहोस्, बाटो हेर्नुहोस्, केमा कम छ? कहाँ भन्नु होला, यो नेपालमै हो है, अब गरी भन्ने यता।
अझ
ल साथीहरू, अब चाहिँ चुम्बेश्वरी बाटो आयो पोखराको है। अब खैरेनी कटेपछि ल हेर्नुहोस् यो बाटो, यो हो नि नेपाल, के कम छ त? ल भन्नुहोस् त। ल हेर्नुहोस् यहाँ, आहा, अब यस्तै बाटो काठमाडौँ पोखरा, अब काठमाडौँ पनि बन्दैछ लगभग लगभग। अब 2 वर्षपछि त काठमाडौँ पोखरा यस्तै बाटो 5 घन्टामा काठमाडौँ पोखरा, 4 घन्टा 5 घन्टा।
बवालै छ त।
ल ओ बवाल छ त। हेर्नुहोस् यताको बाटो यस्तो छ होइन।
चाइनिज गाडीहरू छ।
त्यता बाटो राम्रो भने जस्तै यता पनि राम्रो मान्छे छन्, यता पनि हेर्नुहोस् है, मान्छे पनि राम्रो छ हामी।
हेलो।
अब चाहिँ बाटोले चाहिँ गति लियो है साथीहरू। ल हेर्नुहोस्। ल साथीहरू, हामी चाहिँ यो डुम्रेभन्दा अलिकति यता आएर अब यहाँ चाहिँ चिया खाजा खाने व्यवस्था गऱ्यौँ। हामीले आफैले घरबाट बनाएर ल्याएका छौँ। चना चिउरा खाने हो, चिया पनि खाने हो यहीँ बसेर होइन। रमाइलो ठाउँ रहेछ। बाटो त बाफ्रे दामी, हेर्नुहोस् न। आहा, ल यहाँ बसेर चाहिँ अब हामी चाहिँ चिया खाएर अनि फेरि बिस्तारै निस्किन्छौँ हामी पोखराको बाटो। यहाँ खाजा पनि आइसक्यो हाम्रो
हजुर यहीँनिर
खाजा। हामी चाहिँ यहाँ बसेर हामी खाजा पनि खान्छौँ होला।
बियरका बोतल हेर्नु न, यहाँ बियर खाएर बाबा के रहेछ।
ल
लामो छ फेरि त सुधारो।
मलाई चम्चा देऊ त्यो भयो सबै थोक चढ भयो यसो चढाउनु पर्छ। चना चढ हो,
यहाँ चाहिँ बाटोमा बसेर खाजा, ल खाजा पिकनिक भइरहेछ हाम्रो है।
चना हाल भन्नु
ए त्यो घुमेर खिच्यो है मैले त।
हालिदिन्छु कि चिन्छ भन्छ।
छोरीले खाजा खान लाग्यो, हामी चाहिँ यहाँ डुम्रेभन्दा यता आएर खाजा खानु बस्यौँ एकछिन। ल ल अब यहाँ चाहिँ हामीले चिया चमेना पनि गरियो, यिनीहरू चाहिँ कफी खाँदैछन्।
यता नि हामी कफी खाँदैछौँ,
अब हामी यहाँबाट बिस्तारो पोखरातिर लाग्छौँ, हामीसँगै रहनु होला है।
कफी खाँदैछौँ।
हामी तपाईँहरूलाई यसपालिको टुरमा रमाइलो रमाइलो ठाउँहरू देखाउनेछौँ। ल साथीहरू, अब ड्राइभिङ गर्ने पालो मेरो आएको छ। यहाँबाट चिया खायौँ, कफी सफी खायौँ, फ्रेस भयो। अब हेरौँ पोखरा कति बजी पुगिन्छ। हामी 4 बजे यहाँबाट हिँडेको छ क्यारे।
अब किन त्यो ओढ्ने
बाटो चाहिँ चुम्बेश्वरी छ। त्यसो भन्दैमा फेरि चाहिँ स्वयं कुदाइदिइहाल्नु नि भएन है, नियमअनुसार चलाउनु पर्छ।
यसरी
ल साथीहरू, हामी चाहिँ यो दमौली बजार कट्यौँ। यहाँ दमौली यता चाहिँ एउटा खतरा पुल बन्दो रहेछ यार। त्यो चाहिँ राम्रो है, कस्तो डिजाइन हेर्नु पुलको, कस्तो राम्रो,
राम्रै खर्चमा बनिरहेको
राम्रो खालको पुल बन्न लागिरहेको छ। यतापट्टि पहाड पनि आएछ, यहाँ पनि अब एकदम विकास हुँदैछ। यो पाखो पनि है पुरा कस्तो राम्रो बनाइदिनु लाग्यो पाखालाई।
पुरा
झ्याल्लो
स्टेप वाइज।
यहाँ नि राम्रो हुनेवाला छ है, राम्रो हुनेवाला छ।
त्यो पहाड के भनेको, त्यो पुल भनेको के त्यसले यसले फलामको के भनेको हो, फलामको भन्छ अनि के भनेको?
त्यो पुल बनाउनु लागेको छ।
पुल बनाउनु मैले उ यता माथि
त्यो के हो?
माथि नदी
त्यो बोक्यो
माथि भन्छ यो, माथि माथि माथि
उता नयाँ त्यस्तो देखेँ कि
माथि। यो चाहिँ सास नफेरिकन जानु पऱ्यो भने पुल यही त हो नि बुढी, सास नफेरी कट्नु पऱ्यो कि यो।
त्यो ब्रिज बनाइरहेको पुल
ब्रिज हेर कस्तो राम्रो ब्रिज बन्दैछ उता,
मान्छे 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 पार हेर, मान्छे
नयाँ स्टाइलको है, खतरै पुल
त्यो बानेश्वरको स्टाइल जस्तो छ।
यो त राम्रो भन्छ त,
हेर्न लायक पुल बन्न जस्तो छ त हौ।
खतरा।
त्यो सबै त्यो उहीसम्म त्यस्तै होला हेर्नु ड्याडी, थाहा पाउनुभयो तपाईँले? त्यो एउटा भयो, त्यस्तै अर्को नि हुन्छ,
त्यस्तो अर्को
ए
अर्को नि हुन्छ।
कि अब यो त
ए ल हामी ठाउँ ठाउँमा यस्तो बाटो पनि देख्न सकिन्छ है साथीहरू। सबै ठाउँमा राम्रो छ भन्ने छैन, यहाँ अलिअलि ठाउँ ठाउँमा भग्नावशेषहरू चाहिँ भग्नावशेष भनिन्छ यसलाई, यो चाहिँ अलिअलि देख्न पाइन्छ होइन। त्यहाँ गएर चाहिँ बाटो सबै राम्रो बनेछ, एउटा पनि नराम्रो बाटो नभेटिने रहेछ भनेर निराश हुनु पर्दैन, ठाउँ ठाउँमा भेटिन्छ।
उनीहरू नि गएको भने
पुरो युरोपभन्दा कम छ त लगाएर त बाटो होइन, यस्तो बाटो चाहिँ भइरह्यो भने ल ट्राफिकहरू यहाँ ओभर स्पिड हेरेर आएपछि अरे
पानी पर्ला।
स्पिड चेक गरेर रे हामी परेन नि त्यही
यिनीहरू पऱ्यो भए
यिनीहरू परेछ।
तपाईँ अलिक बिस्तारै हिँड्नु पर्ने, तपाईँ पर्नु।
हामी चाहिँ अब कहाँ आइपुग्यौँ थाहा छ?
कहाँ आइपुग्यो?
यो ठाउँ धेरै
खैरिनटार आइपुग्नु लाग्यो।
अनि के अरे उहाँ लुङमा त्यो बौसीले बोकेर पिपलको बोट कडो पिपलको बोट बोकेर हिँड्यो अरे। अनि उज्यालो हुन लाएर मान्छेले देखेर अनि छोडेर हिँड्यो अरे भनेर त्यहाँ
हामी चाहिँ अब यो खैरिनटार आइपुग्यौँ। यसपछि चाहिँ दुले गौडा आउँछ। यहाँ पनि खतरा बनिसकेको छ बजार है, अझ अलिअलि त बन्नु बाँकी रहेछ दायाँ बायाँ, खतरा बाटो बनिसकेको छ। ल अस्ति आउँदाखेरि बाटो पिच थिएन है हामी आउँदाखेरि।
थिएन।
ल पनि राम्रो ठाउँ भएको छ। अब चाहिँ पोखरा आउनु मजा आउँछ ल। अब चाहिँ मुगलिङसम्मको बाटो त्यो नौबिसेदेखि मुगलिङसम्मको बाटो अलिकति बनिदियो भने मजा आउने रहेछ ट्राभल गर्नु। ल हेर यो वाउ है, खैरेन्टारबाट पोखरातिर जाने बाटोको दृश्य हेर्नुहोस् त साथीहरू, कस्तो दामी देखेको। ल हेर्नुहोस्, हाम्रो देश कम्ती चाहिँ छैन है साथी हो। हेर्नुहोस्, विकास नगरेर मात्रै हो क्या। अब यहाँ यस्तो चाहिँ स्ट्रक्चर यस्तो बनेपछि त देश त कहाँ कस्तो देश, युरोप अमेरिकाभन्दा कम देखिन्छ त ल हेर, यसरी हेर्दा हेर्ने हो के कम छ त? यो चाहिँ सेती गण्डकी है, यो आएको।
त्रिशुलीमा मिसिने नि यही हो त बुढो। दुध जस्तो देखिन्छ नि है पानी।
त्यो ठाउँलाई चाहिँ कोत्रे भन्छ।
कोत्रे।
कोत्रे, कोत्रे।
कोत्रे।
कोत्रा, कोत्रा।
कोत्रे।
ए कोत्रे
कताबाट आएको यो गाडी? किन उता आउने, उता नहिँड्ने रहेछ?
हिँड्ने होला।
एउटा छिराइ छ।
त्यो परबाट मसरुम जस्तो अलिक परबाट देखिन्छ अझ राम्रो।
मसरुम जस्तो छ डाँडो।
के रहेछ?
त्यो डाँडा
कस्तो राम्रो होइन, पुरा डिजाइन गरे जस्तो क्या यो है,
अँ।
पुरा मसरुम जस्तो क्या। अब यो उ गरेर त होइन, यो काटछाट गरेर बनाएको त होइन, यो नेचुरल जस्तो क्या।
पछि जुम इन गर्नु। साइड साइड साइडमा साइडमा।
ल साथीहरू, हामी चाहिँ यो तालचोकमा आइपुग्यौँ। अलिअलि पानी पनि पर्दैछ, शीतल भइरहेको छ। बाटो चाहिँ लगभग लगभग बनि नै सकेछ है पोखरासम्म। अलिकति उता बिहारी किनार चाहिँ बिग्रिरहेको छ कि, अब त्यो पुलपारी त राम्रै छ, पहिले बनिसकेको थियो।
खाने पानी
अब यहाँबाट उता चाहिँ कस्तो छ, यहाँ पनि बनिसकेको छ, यो थिएन नि अस्ति नै हामी आउँदाखेरि।
आफ्नै बोतल तातो पानी चिसो हो, तातो पानी चिसो पानी।
ल यो चाहिँ विजयपुर ब्यारेक कट्यौँ हामी। अब यो चाहिँ विजयपुर पुल भनेको चाहिँ यो पोखराको विजयपुर। अब हामी आउने जुन खोला आउँछ त्यसलाई चाहिँ विजयपुर भन्छ। विजयपुर कटेपछि अनि अलिकति पर गएर लेफ्ट गएपछि एयरपोर्ट, पोखराको इन्टरनेसनल एयरपोर्ट। ल साथीहरू, पोखरा पनि आइपुग्यो। पोखराको यो के भन्छ, पोखरामा पानीले स्वागत गर्यो।
पानीले स्वागत गर्यो।
यहाँको चाहिँ ब्युटी नै यही हो, पोखरामा चाहिँ पानी नपरे दिनै हुँदैन प्रायः। पानीले चाहिँ स्वागत पनि गर्यो। अब हामी चाहिँ सिधै बेनी जाने निर्णय गऱ्यौँ, चाँडै नै आइपुगेको छ। ल हेर्नुहोस्, अब यहाँबाट अलिकति पर गएपछि एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट हो यहाँ। आहा, ल रमाइलो ठाउँ छ हौ। ल साथीहरू, हामी चाहिँ यो पोखरा बेलैमा आइपुग्यो भएर हामी चाहिँ बेनी नै जाने निर्णय गऱ्यौँ। अब यहाँबाट 2.5 घन्टा लाग्छ, अनि 7:30 बजी हामी बेनी नै पुग्छौँ। बाटोमा चाहिँ अब यसो रमाइलो हेर्दै जाउँला है त साथीहरू। ल यार
बाबाले
ल हेम्जा रोडको बारेमा भनिदिनु त ड्याडी।
ल, यो चाहिँ हेम्जा रोड। यो पहिला पनि यो सिङ्गल हुँदा नि एकदम सोझो है। हामी चाहिँ स्पिड बाइक चलाउनु पऱ्यो भने यहाँ आउँथ्यौँ क्या, पोखराबाट यहाँसम्म आउने।
पोखराबाट।
हामी चाहिँ यहाँ माथि चाहिँ सुकुटी खुवाउँथ्यो होइन, खतरा ठाउँ नि त्यो त। ल हेर, यहाँ परबाट चाहिँ ठ्याक्कै त्यो धागो ताने जस्तो सिधा छ कि बाटो यहाँबाट होइन त, यहाँ चाहिँ बाटो हेर्दा ल, ए कहाँ कहाँ बाटो ल।
गुम्बा र मन्दिर
हामी चाहिँ हेम्जाभन्दा माथि पुगेका छौँ। यस्तो बाटो छ साथीहरू, ल हेर्नुहोस्, यहाँको ड्राइभिङको मजा नै अर्कै नै।
छ त्यहाँ छ।
त्यसो भन्दामा अब धेरै थिच्न नि भएन होइन। म यो 70मा गइरहेको छु अहिले, त्यहाँभन्दा बढी नजाउँ भनेर। हामी चाहिँ 100सम्म, 105 100सम्म चलाएको यार बाइक मैले यहाँ।
प्याक प्याक गरेर
यो चाहिँ 100 चार्ज भइसक्यो, अर्को चाहिँ त्यहाँ चार्ज गर्ला, पहिला एडिट गर्नुपर्छ।
त्यसलाई के आइया आफू भइरहन्छ लक्तक्क कि।
ल साथीहरू, हामी चाहिँ यो लुम्लीबाट तल ओर्ल्यौँ। अहिले कति बज्यो अहिले? 6:30 बजेको छ, अझ 1.5 घन्टा लाग्छ होला हामी बेनी पुग्नलाई। हामी चाहिँ अब पोखरै बस्ने भन्ने प्लान थियो, तर चाहिँ अब भोलि चाहिँ अब त्यो बाटोमा चाहिँ बेनीभन्दा माथि मुस्ताङ जोमसोम नपुगेसम्म चाहिँ बाटोको रमाइलो हो नि त। रूप्से झरना, तपाईँको तातो पानी होइन, सबै रमाइलो गर्दै जानु पाइन्छ अलिकति चाँडै निस्क्यो भने भनेर हामी चाहिँ आज बेनी गएर बस्ने भयो। ल साथीहरू, हामीसँगै रहनु होला, भोलिको चाहिँ रमाइलो हुनेछ। आजको यात्रा चाहिँ हाम्रो बेनीसम्म मात्र हुन्छ है त। ल साथीहरू, हामी चाहिँ कुस्मा बजार लगभग लगभग आइयो होइन। यहाँ आइपुग्दा त रातै पो पऱ्यो त, 7 बजे ठ्याक्कै।
त्यसपछि तलतिर जाने, तलतिर लेफ्ट लेफ्ट।
कता जाने भन्छ अब यसले? लेफ्ट भन्यो होइन त, बजार जाने बाटो होइन।
Keep right, then turn left.
के भन्छ ए होइन?
हो भने हिँड्नु न।
Head northwest on Malhunga Beni Sadak.